जुन हिजोको कान्तिको अस्पतालको घटना यहाँले भन्नुभयो, त्यहाँ एउटा बालिका रेजिना गोपाली बच्चा, 5 वर्षीय बच्चाको जुन हालतमा हाम्रो कान्ति बाल अस्पताल, यो हाम्रो चाहिँ राजधानीको केन्द्रमा भएको अस्पताल, मैले दूरदराजको कुरा गरेको छैन आज, केन्द्रमा भएको अस्पतालमा एउटा आएको बालिकाले बाहिर कुरिराखेर चाहिँ उसको ज्यान जाने जुन कुरा भयो, त्यो जस्तो लज्जास्पद कुरा हाम्रो लागि केही पनि छैन। त्यो जस्तो दुःखदायी कुरा, त्यो जस्तो लज्जास्पद कुरा हाम्रो लागि केही पनि हुँदैन। यसको लागि हामीले धेरैले सोच्नुपर्ने हुन्छ, हामीले धेरै विचार गर्नुपर्ने हुन्छ। यसमा तपाईँले जुन भन्नुभयो नि आयोगहरू गठन गर्ने भने, त्यो आयोग गठन गरेर केही हुनेवाला छैन। मैले देखेको जहिले पनि के हुन्छ भने अस्पतालमा कुनै पनि अस्पतालको राम्रो एउटा चाहिँ सेवा दिनको लागि त्यो चाहिँ एउटा बृहत्तर रूपमा हेर्नुपर्ने हुन्छ। यहाँ त जहिले पनि स्वास्थ्यकर्मीहरूलाई मात्रै दोष दिएको देखेको छु मैले चाहिँ। जहिले पनि आयोग बनायो, स्वास्थ्यकर्मीतिर त्यो अनुसन्धानको सुई फर्कायो अनि अरू बाँकी चाहिँ सबै चोखै। त्यस्तो हुनु हुँदैन नि। तपाईँले एउटा बिरामीलाई राम्रो एउटा उपचार दिन, उसलाई राम्रो बनाएर पठाउन अस्पतालका भौतिक पूर्वाधारदेखि लिएर त्यहाँ भएका उपकरणदेखि लिएर त्यहाँका स्वास्थ्यकर्मीहरूदेखि लिएर त्यहाँका व्यवस्थापनको कुरा र नेपाल सरकारको नीति कुरा र त्यो अस्पतालमा हुने प्रोटोकलहरूका कुरा, यो सबै कुरा त्यसमा जोडेर आउँछन् नि त।
जहाज दुर्घटना भएर पाइलट मरेपछि पाइलटलाई दोष दिए जस्तो
हो, जहिले पनि त्यो त्यसरी दिएर भएन, अरू धेरै कुरा त्यसमा जोडिएका हुन्छन्।
त्यस्तै।
त्यसमा महत्त्वपूर्ण कुरा अझ मलाई के लाग्छ भने यो चाहिँ अस्पतालमा एउटा सरकारको रिप्रेजेन्टेसन भनेको अथवा राज्यको रिप्रेजेन्टेसन भनेको अस्पतालको निर्देशक हुन्छ, प्रशासकीय प्रमुख हुन्छ। तर हामी कहाँ व्यवस्था चाहिँ के भयो भने कुनै पनि निर्देशकको नियुक्ति तपाईँले हेर्नुहोस्, कान्ति अस्पतालकै कुरा गरौँ न, त्यहाँ अब 9 महिनामा 6 जना निर्देशक बदलिएको त्यहाँ उदाहरण छ होइन। तपाईँ त्यो के भने राज्य मन्त्री जो भयो कुन पार्टीको भयो त्यो पार्टीको फेरि हतारपत्ता एउटालाई निर्देशक बनाउने। त्यो निर्देशकलाई तपाईँले सोध्नुभयो भने त्यसलाई त्यहाँ कति बेड छ पनि थाहा छैन, के छ पनि थाहा छैन, के पनि थाहा हुँदैन। उसको चाहिँ आफ्नो एउटा सिभी राम्रो हुन्छ। त्यसरी त्यो भागभन्डाको राजनीति अस्पताल जस्तो संवेदनशीलमा बनाउनु भएन नि।
तर मान्यज्यू अहिले हेर्नुहोस् न, स्वास्थ्य मन्त्रीले
समस्या त कति छन्। अब त्यसैले भने नि एउटा राम्रो नीति हुनुपर्छ, इमान्दारिता हुनुपर्छ। खालि बोलेर फोटो खिचाएर मिडियामा दिएर मात्रै हुँदैन, मिडियामा बोलेर मात्रै हुँदैन, मिडियामा नआइकन काम गर्ने मान्छे पनि धेरै छन् नि यो देशमा। त्यो पनि हेर्नु पर्यो तपाईँहरूले।
छन्
तपाईँहरूले मिडियामा कसलाई प्रोजेक्सन गर्ने, के कुराको प्रोजेक्सन गर्ने भन्ने पनि थाहा पाउनु पर्यो। तपाईँ अब स्वास्थ्य मन्त्रीकै कुरा गर्नुहुन्छ भने अहिले कान्ति बाल अस्पतालमा म्यान पावरको कुरा गर्नुहुन्छ भने चिकित्सक जम्मा 30 जना विशेषज्ञ छ। 314वटा अस्पताल भएको, बेड भएको अस्पताल, जहाँ चाहिँ तपाईँको अपरेसन थिएटर छ, जहाँ 52वटा आइसियुका बेड छन्, त्यहाँ 3 सिफ्ट ड्युटी गर्नलाई र ओपिडीमा आएका दैनिक 500 बिरामीलाई चाहिँ त्यो क्याटर गर्नलाई र इमर्जेन्सीमा आएका बेलुका सबै ओपिडीको रूपमा परिणत हुन्छ त्यो इमर्जेन्सी। त्यस्तो ठाउँमा सेवा दिनलाई त्यति मान्छेले कसरी हुन्छ? स्वास्थ्य मन्त्रालयकै आफ्नै मापदण्डमा त्यहाँ 314वटा बेड चलाउनलाई त्यहाँ 533वटा नर्स चाहिन्छ भन्ने छ। त्यहाँ जम्मा 170 जना नर्स पनि हुनुहुन्न भन्यो भने त्यो नर्सहरूले कसरी त्यहाँ सेवा दिन्छ? 30वटा चिकित्सकले कसरी सेवा दिन्छ? त्यो 30वटा चिकित्सकले फेरि त्यहाँ सुपर स्पेसियालिटी सेवाहरू पनि फेरि कुनै योजना बिना नै चलाइएको छ। त्यसको लागि कतिजना म्यान पावर चाहिने हो, के उपकरण चाहिने हो, कस्तो व्यवस्था चाहिने हो? तपाईँ हिजोकै कुरा गर्नुहुन्छ भने बाहिर ट्रायजिङमा गार्डको काम हो र भनेको त्यो गार्डले चाहिँ ट्रायजिङ गर्ने होइन नि, कतातिर जाने बिरामी भन्ने, त्यहाँ त त्यहीँका नर्स ट्रायजर हुनुपर्छ, त्यहाँ चाहिँ उसले गर्नुपर्छ। र स्वास्थ्यकर्मीले त भित्र पुगेपछि उपचार गर्ने मात्रै हो नि, व्यवस्थापनले हेर्नु परेन त्यो कुराहरू, त्यो कसरी हेर्छ? त्यो नहेरिकन त त्यो हुँदैन। अनि स्वास्थ्यकर्मीलाई मात्रै गाली गरेर के गर्छ? त्यो मात्रै होइन, तपाईँ त्यो जहाँबाट उहाँ आउनुभयो, मकवानपुरबाट आउनुभएको नि, उहाँ मकवानपुरबाट आएको बिरामीलाई मकवानपुरमा उसले के सेवा पायो त? मकवानपुरमा उसले के सेवा पायो? त्यहाँको सेवा दिने ठाउँको स्तर के छ? त्यहाँ स्वास्थ्य मन्त्री पुग्नु पर्यो, त्यहाँबाट बिरामीलाई रेफर गरेर कसरी यहाँ ल्याइयो, कुन अवस्थामा ल्याइयो, रेफरल चिठी छ कि छैन? त्यो रेफरलले सिस्टम गरेको भए उसले बेलैमा उपचार पाउँथ्यो नि त त्यहाँ। नभए कमसेकम त्यहीँ छेउमा एउटा त्रिभुवन युनिभर्सिटी आइओएम छ, त्यहाँसँग उहाँहरूको केही लिङ्क हुन सक्थ्यो, त्यहाँ नजिकै अर्को बाल अस्पताल छ। तर मान्छे त हामीलाई मुख्य त हाम्रो घमण्डभन्दा, हाम्रो चाहिँ घमण्डभन्दा त त्यो बिरामीको ज्यान ठुलो थियो नि त। त्यो त कसले गर्ने त? त्यो त व्यवस्थापकले गर्ने हो नि त। त्यो मन्त्रालयको काम के हो? मन्त्रालय किन खडा गरेको भने त्यत्र मान्छे राखेर होइन, त्यो तपाईँहरूले सोध्नु पर्यो।
तर मन्त्रीज्यू अहिले युरोप
मैले जानेको कुरा यस्तो हो, हेर्नुहोस्। त्यस कारणले चाहिँ हामी चाहिँ यदि जबसम्म यो संवेदनशील कुरालाई हामीले सिरियसली लिँदैनौँ र हामीले मनबाट गर्दैनौँ र हामी प्रचारबाजीमै, हामी चाहिँ बोल्नेमै, हामी चाहिँ मिडियामा मुख देखाउनेमै लाग्छौँ भने मेरो भन्नु केही छैन। त्यसरी हामीले हुन पनि दिँदैनौँ र हुनु पनि हुँदैन। हामीले आवाज निरन्तर बुलन्द गरिरहन्छौँ र जनताले पनि यस्ता कुराहरू बुझ्नुपर्ने हुन्छ। हाम्रा जनताहरूलाई पनि चेतनामूलक कार्यक्रमहरू छ।
छैनन् जनताका लागि। जनताले थाहा पाउँदैन कि त्यो अस्पतालमा एउटा बच्चाले अथवा एउटा बिरामीले राम्रो सेवा पाउनलाई के के चाहिन्छ, के के कुरा मुख्य कुरा हुन् भन्ने कुरा उहाँहरूलाई पनि चाहिँदैन, थाहा छैन। त्यस कारणले जनताहरूलाई पनि यस्तो कुराहरू हामीले सचेतना गराउनु पर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयलाई झकझगाउने काम हाम्रो सांसदको मात्रै होइन, तपाईँहरू सञ्चारकर्मीको पनि हो। हामीले झकझगाउने त कुरा गर्दै गर्छौँ। हामीले त मैले अस्ति पनि देख्नुभएको भए मैले यहाँ कतिचोटि सदनमा एकदम त्यही मैले भन्दैछु, मैले केही दिन अगाडि कतिचोटि यहाँ सदनमा कुरा गरिसकेँ, रोस्ट्रमबाट विशेष समयमा सबै कुरा गरिसक्दाखेरि पनि त्यो लेस नियान सिन्ड्रोमको बच्चाले आजसम्म कुनै पाएको छैन केही सुविधा, कक्लियर इम्प्लान्टका बच्चाले धरानमा केही सुविधा पाएको छैन, होइन, काठमाडौँमा मात्रै सुविधा पाएको छ, बोन म्यारो ट्रान्सप्लान्ट हामी कहाँ हुँदैन।
होइन, हामीले त होस्तेमा हैँसे गर्ने हो, मुख्य त तपाईँहरू हो नि।
यस्ता कुराहरूलाई लिएर मैले आफै व्यक्तिगत रूपले पनि स्वास्थ्य मन्त्री कहाँलाई पनि गएर भेटेर लिखितमा समेत र मौखिक रूपमा समेत मैले जानकारी गराएको छु र उहाँलाई घचघच्याउने कुरा मैले मात्रै होइन, अरू हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका अरू सांसदज्यूहरूले पनि गरिराख्नु भएको छ। हामीले त्यसमा पछि छाड्ने छैनौँ, हामीले लागिराख्ने हो। र त्यसैले जनताले पनि बुझ्नु जरुरी छ कि सदनमा कस्तो सांसदले काम गर्छ, कस्तो सांसद हुनुपर्छ, सदन कस्तो हुनुपर्छ भन्नेमा अब हाम्रो जनताहरू पनि सचेत हुनुपर्ने बेला छ। किनभने हामीले थोरै नम्बरले धेरै काम गर्न हामीले चाहेर पनि नसकेको अवस्था चाहिँ हो नि त।